हेलो साथीहरू, अनि म आज इस्कुसको मुन्टा अनि दहीको झोल अन्डा बनाउन गइरहेको छु। धन्यवाद तपाईँहरू सबैजनालाई मलाई सब्जी पठाइदिनु भएको लागि। अब यो मुन्टाको लागि मैले मसला रेडी गरिसकेको छु। अब मुन्टा बनाउने हो गाइस। दहीको झोलसँग मुन्टासँग भात खाने हो गाइस। दहीको झोल बनाउनुको लागि चाहिँ सुक्खा खोर्सानी, जिरा अनि लसुन पड्काएर बनाउनु सक्नुहुन्छ। अनि दहीको झोल पनि रेडी भइसकेको छ। अब धोइ पनि सकेँ मैले, अब पकाउनु मात्रै छ साथीहरू। अब पाकिसकेको छ, भात खाने हो। सब्जीको साथमा, अन्डाको साथमा। हेलो साथीहरू, अन्त पाकिसकेको छ अन्डा अनि मुन्टा, अन्त दहीको झोल, डल्ले खुर्सानीसँग भात खाने हो साथीहरू।